नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपनटारमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जसले आज साम्तेन स्टारको फाइनल गर्दैछ। यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, विभिन्न प्रस्तुतिहरू भइरहेका छन् र यति बेला सोही कार्यक्रममा केन्द्रित रहँदै कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सर।
अब साम्तेन स्टारको फाइनल गर्दै हुनुहुन्छ र केही प्रस्तुतिहरू भइरहेका छन्, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै एक्साइटेड छु सर। अब किनभने साम्तेन स्टार गत साल मात्रै सुरु भएको सिजन हो यो। गत साल सिजन 1 सुरु गऱ्यौँ, अहिले सिजन 2 को ग्रान्ड फिनाले आज हुँदैछ र एकदमै त्यो विद्यार्थीहरूको एक्साइटमेन्ट, जजहरूको चाहिँ कोअपरेसन र हाम्रो चाहिँ त्यस अनुसारको सिस्टम भएको कारण एकदमै एक्साइटमेन्ट, एकदमै उत्साही छु।
अब साम्तेन, विशेष गरी साम्तेन स्टार भनिसकेपछि केहीको लागि क्युरियोसिटी रहन सक्ला सर, विशेष गरी के खालका कस्तो प्रस्तुतिहरूलाई यहाँले जोड दिनुभएको छ, कुन कुन प्रतिस्पर्धा हुनेछ र समग्र पाटोलाई केन्द्रित गर्दै कुराकानी गरौँ सर।
अब एकदमै राम्रो प्रश्न सोधिदिनु भयो, त्यसको लागि धन्यवाद। मैले साम्तेन स्टार भन्ने बित्तिकै अहिलेसम्मको हाम्रो एकाडेमिक वा जुनसुकै प्रतिस्पर्धाहरूको स्टिगमा के छ वा त्यो एउटा प्रथा के छ भन्नुहुन्छ भने एउटा कुनै एक्स्ट्रा एक्टिभिटिज वा अतिरिक्त क्रियाकलापमध्ये कुनै पनि एउटालाई चाहिँ फोकस गर्ने, त्यसमै सबभन्दा राम्रो गर्नेलाई स्टार भनेर घोषणा गरिएको अहिलेसम्मको चाहिँ परिपाटी छ। तर मैले अलिक डिफ्रेन्ट गरेको छु वा यानि कि हामीले अलिक डिफ्रेन्ट गरेका छौँ। जस्तै साम्तेन स्टारमा चारवटा विधा रहेका छन्। हामीले स्कुलमा तीनवटा सेक्टर सम्बन्धित हुन्छन्, एउटा करिकुलर एक्टिभिटिज, अर्को को करिकुलर एक्टिभिटिज र अर्को एक्स्ट्रा करिकुलर एक्टिभिटिज। अब करिकुलर एक्टिभिटिज त लेखा पढाइ भइहाल्यो, हामीले त्यसभित्रको एक्टिभिटिजलाई पनि सपोर्ट पुर्याउने एक्टिभिटिजलाई को करिकुलर एक्टिभिटिज भन्यौँ र त्योभन्दा बढी बहुआयामिक र चाहिँ अतिरिक्त सपोर्ट पुर्याउने एक्टिभिटिजलाई चाहिँ तपाईँको अतिरिक्त क्रियाकलाप भन्यौँ। यहाँ हामीले को करिकुलर एक्टिभिटिजको दुईवटा स्टार छन्, त्यसलाई रिडिङ स्टार र राइटिङ स्टार दुईवटा भए र एक्स्ट्रा करिकुलर एक्टिभिटिजका दुईवटा स्टार छन्, त्यो डान्सिङ र सिङ्गिङ स्टार दुईवटा भयो। यी चारवटा स्टारको चाहिँ एउटै रूप साम्तेन स्टार हो। अब त्यसपछि साम्तेन स्टारको कुनै पनि एउटा स्टार लिएर विद्यार्थी चाहिँ तपाईँको विभूषित हुँदै गर्दा वा पुरस्कृत हुँदै गर्दा उसभित्र कुन व्यक्तित्वको सबभन्दा बेसी सम्भावना छ भन्ने कुरा पनि आकलन गर्न सकिन्छ। राइटिङ स्टार छ भने ऊभित्र एकाडेमिक व्यक्तित्वको सबभन्दा बेसी छ यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजको त्यो पर्सनालिटी भन्दा भन्ने कुरा अड्कल गर्न सकियो। डान्सिङ स्टारको चाहिँ उसले स्टार लिएर बाहिर निस्किँदै गर्दा उसभित्र चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजको व्यक्तित्व सबभन्दा बेसी छ भन्ने कुरा पनि आकलन गर्न सकियो।
विभिन्न खालको प्रस्तुतिहरू हामीले विद्यार्थीहरूको देखिरहेका छौँ र प्रतिस्पर्धाको लागि उहाँहरूले आफ्नो प्रस्तुति दिइरहनु भएको छ। अब एउटा विद्यार्थीको एउटा प्रतिस्पर्धामा आइरहँदाखेरि, उहाँहरू सहभागिता भइरहँदाखेरि, साम्तेन स्टारमा उहाँहरू प्रतिस्पर्धाको लागि सहभागी भइरहँदा उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ सर?
होइन, एकदमै बिल्कुलै एक्साइटमेन्ट छ, किनभने यो आज नै फर्स्ट एक्टिभिटिज होइन। तपाईँको एडमिसन सकिए लगत्तै जेठको पहिलो हप्ताबाट यसको अडिसन राउन्ड सुरु हुन्छ फेरि, अनि जेनरल राउन्ड हुन्छ। त्यस जेनरल राउन्ड पछि त्यसबाट सेलेक्सन भएका मध्येबाट टप 50 छानिन्छ, फेरि अर्कोचोटि अर्को कम्पिटिसन हुन्छ, टप 25 हुन्छ, टप 20, टप 15, टप 10 गर्दै टप 5 पुगेपछि हामीले ग्रान्ड फिनाले गर्ने हो। आज चाहिँ ग्रान्ड फिनाले मात्र, त्यो भएर त्यहाँबाट छानिँदै छानिँदै खारिँदै खारिँदै आएको व्यक्ति नै यहाँ पुग्ने भएको कारणले एकदमै अभियसली एक्साइटेड हुने भइहाल्यो। र अरू त्यो नछानिएकाहरूलाई पनि एक्साइटमेन्ट हुँदो रहेछ। एउटै सिजन चाहिँ हजुरको कन्टिन्यू हुँदै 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 गइसकेपछि उसमा अर्कोचोटि पक्कै पनि जित्ने खालको सम्भावना बढ्दो रहेछ। त्यो सफलता भन्ने कुरा चाहिँ आफूले गरेर मात्र अरूको देखेर पनि सफलता हुने पाउने चाहिँ एउटा लेसन सिकिन्छ भने जस्तै अरूले जित्दै गर्दा अर्को कुनै हारेको व्यक्तिले पनि जित्ने खालको चाहिँ टिप्स पाउँदो रहेछ। यो खालको हामीले लेसन पाएका छौँ। त्यो भएर यो ग्रान्ड फिनालेमा पर्न सफल र पर्न असफल विद्यार्थीहरू दुइटैको निम्ति ठुलो एक्साइटमेन्टको कुरा छ। फेरि यसमा हामीले विभिन्न सेक्टरका व्यक्तिहरूलाई चाहिँ यसमा उपस्थित गराएका छौँ, उहाँहरूको उपस्थितिले पनि अलिकति बढी एक्साइटमेन्ट थपेको छ। अब जस्तै यो कलाको क्षेत्रको लागि हामीले नेपाली चलचित्र जगतकै अब सदाबहार नायक वा उहाँ विशेष राष्ट्रको निम्ति खट्नुभएको छ रवि ढुङ्गानाको प्रमुख विशिष्ट आतिथ्यतामा चाहिँ यो विशेष कार्यक्रम हुन गइरहेको छ, भइरहेको छ। र साथमा तपाईँको चाहिँ कमेडियनहरू पनि हुनुहुन्छ, राजु कमेडी, सुबोध गौतमहरूको चाहिँ प्रहसनले पनि विद्यार्थीहरूलाई थप हौसला दिइरहेको छ। यही डान्सिङ स्टार, सिङ्गिङ स्टार राइटिङ स्टार र स्पिकिङ स्टारकै विद्यार्थीहरूको निम्ति नयाँ व्यक्तित्वको पनि खोजी उनीहरूले आफै पनि गर्न सक्छन् भन्ने कुरा पनि यहाँ रहेको छ। प्लस अब टेलिसिरियलका कलाकार अस्मिता घिमिरेले पनि आएर एकचोटि एक किसिमको प्रदर्शन दिएर गइसक्नु भएको छ। उहाँको प्रस्तुतिले पनि बच्चाहरूमा, विद्यार्थीहरूमा फरक किसिमको व्यक्तित्वको खोजी गर्न सिकाएको छ। सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको छ, तपाईँको सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको उपस्थिति रहेको छ, राजनीतिक क्षेत्रमा एनप्याप्सन प्याप्सन लगायतका विभिन्न सरकारवालाहरूको उपस्थितिले गर्दा व्यक्ति एउटा विद्यार्थीको व्यक्तित्वका आयामहरू कति हुँदो रहेछन् भन्ने कुरा विद्यार्थीहरूले आफै पनि पहिल्याइरहेका छन्। त्यसअनुसारै चलिरहेको छ।
विजय विद्यार्थीलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
पक्कै पनि विजयी विद्यार्थीहरूलाई हामीले विशेष साम्तेन स्टार हुन सफल विद्यार्थीलाई स्कुलको तर्फबाट तपाईँको 50% महिनाको फी पनि हामी स्कोरिङ हिसाबले त्यो अडिसन राउन्डबाट अहिलेसम्म सबैभन्दा बढी हाइएस्ट स्कोर ल्याएको छ जो कसैले भने चारवटै स्टारहरूमध्ये उसलाई चाहिँ हामीले तपाईँको स्टेसनरी समेत वा ड्रेस समेत वा बुक समेत चाहिँ सहयोग गर्ने हामीले वचन दिइसकेका छौँ। त्यो भइसकेपछि पक्कै पनि विद्यार्थीले अर्को सिजनको निम्ति वा सिजन 3 को निम्ति 4 को लागि वा 5 को लागि आफूलाई चाहिँ अब्बल तरिकाले उपस्थित गराउँछ भन्ने पनि हाम्रो ठम्याइ छ र प्यारेन्ट्सहरूलाई पनि म यही जानकारी गराउन चाहन्छु।
अब आजको कार्यक्रमको समयावधि कति छ सर? बिहान कति बजीबाट सुरु गर्नुभयो, अब सम्भवतः कति बजीसम्म चल्नेछ सर, के भन्नुहुन्छ?
अब पक्कै पनि हामीले हरेक कुरालाई स्मार्टफुल्ली ढङ्गले रन गर्ने, अर्गनाइज गर्ने भनेर हामीले यो सालबाट प्र्याक्टिस गर्दैछौँ। हिजो मात्र पनि तपाईँको एनुअल स्पोर्ट्स विकको चाहिँ क्लोजिङ सेरेमनी थियो, त्यसमा तपाईँको पुरस्कार वितरण थियो। हामीले 2 देखि 3 घन्टामै त्यो सक्यौँ। आज पनि हामीले 2 देखि 3 घन्टामा सक्ने हाम्रो कार्यक्रम रहेको छ। तथापि अतिथि कलाकारहरू पनि आउनुभएको, उहाँको प्रस्तुति पनि रहेका कारणले अलिकति समय लम्बिन्छ कि भनेपछि तथापि 4 बजेसम्ममा हामी सक्छौँ। यो सुरुवात पनि हामीले लगभग 12 बजे मात्र सुरु गरेका हौँ। बढीमा 3 देखि 4 घन्टामै सक्ने, किनभने हरेक कुरालाई सिस्टम मिलाएर एकदमै क्विक सर्भिस, क्विक रन गर्ने हाम्रो चाहिँ ऊ छ। किनभने एउटै व्यक्ति बिहानदेखि बेलुकासम्म चाहिँ त्यो एकदम पट्यार लाग्दो ढङ्गले बस्न पनि सक्दैन। एउटा कलाकार हुन्छ कि एउटा व्यक्ति शिक्षक हुन्छ कि एउटा राजनेता हुन्छ कि एउटा जोसुकै हुन्छ, उहाँहरूको निम्ति पनि छोटो समय मिठो समय बनाउने पनि हामी प्रयासमा छौँ। त्यही भएर हामीले स्मार्ट कार्यक्रमको कसरी अर्गनाइज गर्ने, हरेक कुरा डिजिटलाइज कसरी गर्ने भनेर प्रमुख अतिथिहरूलाई हामीले हिजै प्रोग्रामको सेड्युलहरू पठाइदिइसकेका छौँ। तपाईँको पालो यतिखेर छ, कलाकारहरूले हामीले हिजै पठाइदिइसकेका थियौँ, मेल गर्दै थियौँ प्रोग्रामहरू, तपाईँको यतिखेर पालो छ भनेर। अनि हामीले एकदम सहज भयो, नत्र एउटै व्यक्ति आइदियो भने पर्खिराख्नु पर्ने कन्डिसन।
यसले गर्दा आजको कार्यक्रमलाई सहज भयो।
अनि अहिले जो आउनुहुन्छ आफ्नो प्रस्तुति दिनुहुन्छ, आफ्नो टाइममा आउनुहुन्छ, हामीले पठाएको टाइममा आउनुहुन्छ, प्रस्तुति दिनुहुन्छ, जानुहुन्छ। यो भइदियो भने चाहिँ एकदमै आउने र जाने क्रम जारी हुँदो रहेछ, मान्छेको फलोअप पनि बढ्दो रहेछ, प्रोग्राम पनि स्मुथली चल्दो रहेछ। अनि त्यो अनुसारले हामीले व्यवस्थापन गरेका छौँ सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
एकदमै अन्तिममा के भन्छु भने हामी सेसन 2074 तथा सालकै पनि आज थर्ड लास्ट डेमा छौँ। थर्ड लास्ट होइन, सेकेन्ड लास्ट डे नै हो क्यारे आज। भोलि त मसान्त हो क्यारे, यो सालकै अन्तिम दिन पनि होला 74 सालको। नयाँ वर्ष 2075को उपलक्ष्यमा समग्र विद्यार्थी, अभिभावक, शिक्षक लगायत हाम्रा शुभचिन्तकहरूलाई शुभकामना व्यक्त गर्दछु। र अहिलेदेखि साम्तेन स्कुलले तपाईँको स्मार्ट सिस्टमको, स्मार्ट म्यानेजमेन्ट सिस्टमको प्रोग्रामलाई अर्गनाइज आयोजना गरिसकेको छ, यहाँ इम्प्लिमेन्ट गरिसकेको छ। तपाईँ सम्पूर्ण विद्यार्थी, शिक्षक तथा अभिभावकहरूलाई यो स्मार्ट प्रोग्राममा चाहिँ आफूले सर्भिस लिन र दिन चाहिँ अलिक अभ्यस्त हुनुहोस्, जानकारी लिनुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। र हाम्रो भर्ना पनि खोलिसकेको छ। भर्नाको निम्ति हामीले स्मार्टफुल्ली ढङ्गले नै भर्ना लिँदैछौँ। इन्ट्रान्स पनि डिजिटलाइज नै हुँदैछ, तपाईँको एडमिसन पनि डिजिटलाइज नै हुन्छ। अब पहिले जस्तो विद्यार्थीहरूले आइडी कार्ड घाँटीमा झुन्डाएर जानुपर्ने कन्डिसन छैन। उनीहरूको एटेन्डेन्स घरमा क्लासरुममा चाहिँ टिचर्सले म्यानुअल्ली कुनै पनि एउटा ह्यान्ड रिटर्न पेपर र पेन्सिल बोकेर वा पेपर र चाहिँ वा रजिस्टर र चाहिँ पेन बोकेर क्लासमा जानुपर्ने कन्डिसन छैन। अब गेटबाट भित्र पस्दै गर्दा हाम्रो स्मार्ट डिभाइसले उनीहरूको चाहिँ जुन इन्फर्मेसन कार्ड उनीहरूले बोकेका हुन्छन् त्यसलाई रिड गरेर सबै इन्फर्मेसनहरू प्यारेन्ट्सको मोबाइलमा पठाउने सिस्टम भइसकेपछि, एडमिनिस्ट्रेसन पनि स्मार्टफुली ढङ्गले अगाडि बढिसकेपछि, एक्जामिनेसन पनि स्मार्टफुली ढङ्गले गरी तपाईँको चाहिँ रन भइसकेपछि र चाहिँ समग्र क्लासरुम पनि स्मार्ट क्लासरुममा चाहिँ कन्भर्ट भइसकेपछि सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ स्मार्ट एजुकेसनको टेस्ट लिनको निम्ति आग्रह गर्न चाहन्छु। त्यसका निम्ति साम्तेनमा आउन पनि म आग्रह गर्न चाहन्छु।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
एकदम साम्तेन एनुअल इभेन्ट्समा यहाँसम्म आएर हाम्रा कुराहरू राख्ने कुरा जुन मौका दिनुभयो केटिएम खबर.कम परिवार, यसको इन्टायर टिम, सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि केटिएम खबर.कम जसले हेर्नुभएको छ, सुन्दै हुनुहुन्छ वा सुन्नुभएको छ, उहाँहरूलाई कपनमा रहेको यो साम्तेन स्कुलले विशेष गरी अतिरिक्त क्रियाकलाप र सहकार्यकलापलाई फोकस गरेर विद्यार्थीहरूको व्यक्तित्व विकासमा हामीले जोड दिइरहेका छौँ। तपाईँका विद्यार्थीहरूलाई पनि सस्तो शुल्कमा यो खालको एजुकेसन दिन तपाईँहरूलाई इच्छा छ वा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, साम्तेन स्कुलले तपाईँलाई भरपुर सहयोग गर्नेछ र विद्यार्थीहरूको उच्च केयरिङ हुनेछ। कन्ट्रोल रुम, सिसी क्यामेरा लगायतको क्लासरुममा उनीहरूले बस्न पाउनेछन्, सुरक्षा उत्तिकै हुनेछ, हाइजेनिक फुड खानेछन्, एकदमै डोर टु डोर ट्रान्सपोर्टेसन छ, घर दैलो घर घर पुगेर ढोका ढोकाबाट विद्यार्थी टिप्ने हामीसँग तपाईँको नयाँ बसहरू पनि हामीले थपिसकेका छौँ। त्यसमा GPS बेस्डका क्यामेरा राखिदिएका छौँ बसमा। तपाईँ प्यारेन्ट्सलाई कस्तो खालको सुविधा चाहिन्छ, म घरमै बसेपछि बच्चाको केयरिङ हेर्न चाहनुहुन्छ भने त्यो पनि हामीले सुविधा राखेका छौँ। बसेपछि यो खालको टेस्ट हामीले गफ गरेको होइन, स्कुलमा आउनुहोस्, टेस्ट गर्नुहोस् र हामीलाई फिल गर्नुहोस्, म यति आग्रह गर्न चाहन्छु। र पुनः एकचोटि नयाँ वर्ष 2075 को उपलक्ष्यमा समग्र शुभचिन्तकहरूलाई म शुभकामना व्यक्त गर्दछु।
हस्, thank you sir.
हस्, welcome sir.
केटिएम खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।